अब हामी एकैछिन हिलिङ वाक गर्छौँ। ब्याक पेन हुने, नी पेन हुनेहरूले पनि गर्न मिल्ने। कुर्कुच्चा उचालेर पाखुराले कान छुने गरी हात माथि उठेको छ। एक राउन्ड अगाडि म्याटमै, एक राउन्ड पछाडि। गुड। त्यसपछि कुर्कुच्चा टेकेर टो उचालेर बिस्तारै गर्नुहोस्, आरामले आरामले। यसलाई भनिन्छ हिलिङ वाक। ब्याक पेन भएकाले पनि गर्न मिल्ने, नी पेन भएकाले पनि गर्न मिल्ने। अब गाह्रो छैन भने पाइतालाको बाहिरी धारले हेर्नुहोस्, यतिकै हिँड्नुहोस्, यतिकै हिँड्नुहोस्, यतिकै है, पाइतालाको बाहिरी धारले। गुड। अब पाइतालाको भित्री धारले हिँड्नुहोस्। भित्री धारले हिँड्दा यसरी नी हल्का बेन्ड हुन्छ, हल्का बेन्ड हुन्छ। गुड। स्लोली अगाडि, फेरि पछाडि। हेर्नुहोस् त कति सिम्पल व्यायाम छ, तर यसको कति धेरै फाइदा छन्। ल, हातलाई खोलेर कम्मरमा राखिदिनुहोस् अनि यसरी टोलाई दोबार्दै औँलालाई हल्का प्रेस गर्दै हिँड्नुहोस्। एक राउन्ड अगाडि, एक राउन्ड पछाडि। गुड। एकदम आरामले श्वास प्रश्वास सामान्य राखौँ।